नेपाली कंग्रेसका नेता गगन थापा आगामी महाधिवेशनबाट पार्टीको नेतृत्व बदल्ने कुरा मुख्य रहेको बताएका छन्। शनिबार नेपाली कंग्रेस काठमाडौँ जिल्ला कार्य समिति सभापति पदका उम्मेद्वार कृष्ण बानिया सबुज समूहको उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै नेता थापाले आफू महामन्त्री हुने कुरा गौण भए पनि पार्टीको नेतृत्व बदल्ने कुरा भने मुख्य रहेको बताएका छन्। उनले नेपाली नागरिकलाई देश बदलिन्छ र अब राम्रो हुन्छ भन्ने विश्वास र भरोसा चाहिएको उल्लेख गर्दै त्यो भरोसा दिन सक्ने नेतृत्व चाहिएको बताए। नेता थापाले पार्टीको महाधिवेशनबाट कंग्रेसको नेतृत्व बदल्नुपर्ने बताएका छन्।
आजको दिनमा म नेपाली कङ्ग्रेसको महामन्त्रीको उम्मेदवारको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु, तर त्यो विषय गौण हो। 14औं महाधिवेशनबाट म जस्तो पार्टीको एउटा कार्यकर्ता महामन्त्री हुने नहुने कुराले अर्थ राख्दैन। यो अधिवेशनले अर्थ केमा राख्छ भने यो अधिवेशनबाट काङ्ग्रेसको मूल अनुहार, काङ्ग्रेसको मुख्य नेतृत्व हामी बदल्न सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा ठुलो प्रश्न हो। हाम्रो अगाडिको सबैभन्दा ठुलो प्रश्न यो। हामी कोही केही नभएर केही हुँदैन, तर काङ्ग्रेसको मुख्य नेतृत्व बदल्नु पर्नेछ। 2060 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एकातिर राजा एकातिर माओवादी भएको बेलाको त्यो दिनहरू सम्झौँ, धेरै पुरानो दिनहरू पनि होइन। गणेशमानजीको सङ्घर्ष, बीपी कोइरालाले स्थापना गर्नुभएको पार्टी, यी थुप्रैबाट प्रेरणा लिने हाम्रो आफ्नो पक्षहरू छ। तर हामी सबैले काम गरेको त्यही 60 सालको आन्दोलन सम्झौँ। 60 सालको आन्दोलनको बेलामा हामीले काठमाडौँको नागरिकलाई, देशभरिको जनतालाई के भनेको? यो आन्दोलन सफल भइसके पछाडि सुखका दिनहरू सुरु हुन्छ, तिम्रो जीवनमा बदलाव आउँछ, अँध्यारोबाट उज्यालोतर्फको हाम्रो यात्राहरू दह्रोसँग अगाडि बढ्दछ हामीले भन्यौँ। आन्दोलन सफल भयो। अनि हामीले के भन्यौँ? आन्दोलन सफल भएपछि हामीले भन्यौँ अब शान्ति प्रक्रिया टुङ्गिन्छ, सबै कुरा टुङ्गिन्छ, टुङ्ग्यो। अनि हामीले के भन्यौँ? अब संविधान सभाको चुनाव हुन्छ, सब ठिक हुन्छ भने भयो। अनि हामीले के भन्यौँ? अब संविधान बन्छ अनि सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब चुनाव हुन्छ, सबै ठिक हुन्छ भन्यो, भयो। अनि हामीले के भन्यौँ? अब कुनै एउटा पार्टीले बहुमत ल्याउँछ अनि ठिक हुन्छ भन्यो, भयो? भएन। देशभरिको युवाहरू, काठमाडौँका युवाहरू, युवा मात्र होइन आम नागरिकको बिचमा गयो भने यति ठुलो निराशा छ। चुनावदेखि चुनावको गोलचक्करमा देश घुमेर मात्र हुँदैन। चुनाव हुन्छ पर्सि मङ्सिरमा, हामी सबै के भन्छौँ भने काङ्ग्रेसले चुनाव जित्नुपर्छ, जित्छ चुनाव, तर चुनाव जितेपछि के? चुनाव त कहिले हामी जितेका छौँ, कहिले हारेका छौँ। नागरिकलाई अहिले चुनाव जित्ने कुरा होइन, नागरिकलाई एउटा भरोसा चाहिएको छ। यत्रो लामो 12, 14, 15 वर्षको सङ्क्रमण पछाडि एउटा भरोसा चाहिएको छ, केही ठिकठाक हुन्छ, केही कुरा बदलिन्छ, योभन्दा राम्रो हुन्छ। युवालाई एउटा भरोसा चाहिएको छ कि मेरो जीवनकालमा नेपाल बदलिन्छ भन्ने एउटा विश्वास चाहिएको छ। त्यो विश्वास दिन सक्ने नेपाली कङ्ग्रेसको नेतृत्व चाहिएको छ। काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले यो पटक मत हाल्न जाँदै गर्दाखेरि जब अधिवेशनबाट हामी प्रतिनिधि चुनिएका छौँ, पर्सि महाधिवेशन हुन्छ, त्यो महाधिवेशनमा गएको बेलामा सोच्नुपर्छ एकपटक, मञ्चमा आएर भाषण गर्दै गर्दा देश बदल्नुपर्छ, पार्टी बदल्नुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने, तर म कुनै एउटा व्यक्तिलाई 7 पटक प्रधानमन्त्री बनाउनको लागि सभापति भने बनाइराख्छु भनेर भन्ने हो भने उसले बोलेको कुरा मिल्छ, उसले भनेको कुरा मिल्छ। काङ्ग्रेसको एउटा कार्यकर्ताले उत्तर दिन सक्नुपर्छ। अब हामी पार्टीको नेतृत्व बदल्दैनौँ भने अनि पर्सि आम जनताको बिचमा काङ्ग्रेसलाई प्रस्तुत गर्दै गर्दा तिमीले तिम्रो पार्टीको नेतृत्व किन बदलेनौ भन्ने प्रश्न गर्दै गर्दा हामीसँग उत्तर हुन्छ? हामी के भन्छौँ? मलाई दाई मन परेकोले भन्छौँ। हामी एउटा उत्तर के दिन्छौँ? त्यो उत्तर नलिकन आम नागरिकको बिचमा कसरी जान्छौँ? जम्मा 10 लाख काङ्ग्रेसको क्रियाशील हो, 30 लाख हाम्रो मत छ। काङ्ग्रेस एक्लै पहिलो पार्टी बन्नको लागि कम्तीमा पनि 45 लाख मत चाहिन्छ। पहिला पाएको मतभन्दा 15 लाख मत त बढाउनु पर्नेछ। 10 लाख मान्छे त क्रियाशील हो, झोला बोकाउला, झन्डा उठाउला, बाँकी रहेका 20 लाख मान्छे हामीले भन्न साथ झोला बोक्नका निम्ति बाध्य छैनन्। तिनले विश्वास गर्नुपर्छ, तिनले भरोसा गर्नुपर्छ। त्यसका लागि यो अधिवेशनबाट काङ्ग्रेसको नेतृत्व बदल्नुपर्छ।
नेता थापाले पार्टीको नेतृत्व बदल्न चाहनेहरूको बीचमा एकता र समझदारी हुन आवश्यक रहेको बताए। कसले नेतृत्व गर्दा राजनीतिक रूपमा न्याय र जायज हुन्छ उसको नेतृत्वमा जानुपर्ने उनको भनाइ छ। सकेसम्म 12औं महाधिवेशनमा एकै ठाउँमा रहेका नेताहरू पुनः एकै ठाउँमा उभिनु पर्नेमा उनले जोड दिए।
अधिवेशन हो, अधिवेशन भनिसकेपछि सङ्ख्या हुन्छ, गणित हुन्छ। सङ्ख्याले गणितले भनिरहेको छ पार्टीको नेतृत्व बदल्नको लागि नेतृत्व बदल्ने सङ्कल्प गरेर मैदानमा आउनुभएको नेताहरूका बिचमा एकता हुन आवश्यक छ, एउटा समझदारी हुन आवश्यक छ। त्यो समझदारी कायम गर्नै पर्छ। हो, त्यो समझदारी कायम गर्दै गर्दाखेरि स्वाभाविक रूपमा कसको नाममा समझदारी कायम हुन्छ, कसले नेतृत्व गर्दै गर्दा न्याय हुन्छ, राजनीतिक न्याय हुन्छ, जायज हुन्छ भन्ने कुरा आवश्यकता पर्दाखेरि, आवश्यकता पर्छ नि, उपयुक्त समयमा हामी जस्ता प्रत्येक कार्यकर्ताले बोल्नेछौँ, बोल्न हामी तयार छौँ, बोल्छौँ पनि। तर त्यो समझदारी कायम गर्ने कुरा किन आवश्यक छ मैले अघि भने, अघिल्लो पटक सबै मेरो जस्तै तपाईँको पनि आफ्नो कारण छ। यो पटक मैदानमा उत्रनु भएको प्रत्येक नेताले भनिराख्नु भएको छ नेतृत्व बदल्नुहोस्। त्यो नेतृत्व बदल्नको लागि त्यो एकता बनाउनु पर्नेछ। 12औं अधिवेशनमा सकिन्छ, 12औं अधिवेशनमा एकै ठाउँमा रहेका सबै नेतागण एक ठाउँ उभिनुपर्छ। कम्तीमा सकिँदैन, जो जो अगाडि जान सकिन्छ एक ठाउँमा उभिएर देशभरिबाट आएको साथीहरूको जुन उत्साह छ त्यो उत्साहलाई सङ्गठित गरेर संयोजन गरेर काठमाडौँमा यत्रो ताकत निर्माण भएको छ, यो ताकतलाई पनि थपेर मङ्सिर 24-25 गते हुने अधिवेशनबाट हामीले नयाँ नेतृत्व ल्याउनै पर्नेछ। अनि त्यो नयाँ नेतृत्वलाई तपाईँ म जस्तो कार्यकर्ताले बोकेर देशभरिको काङ्ग्रेसको साथी र आम जनतालाई नि भन्नेछौँ, गल्ती भयो होला हिजो, माफ दिनुहोस्, केही कुरामा म चुक्यौँ होला, क्षमा गर्नुहोस्, अब गल्ती गर्दैनौँ, अब चुक्दैनौँ, अब सम्हाल्छौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ, चुनावमा पनि लान्छौँ, चुनाव पनि जित्छौँ, तर जित्नको लागि मात्र जित्दैनौँ। 5 वर्ष सरकार चलाउँदै गर्दा एउटा पनि मतदातालाई रुखमा मत हालेर गल्ती गरेछौ भनेर भन्ने क्षण आउन नदिकन सरकार चलाउँछु भनेर भन्ने अवस्था हामीले निर्माण गर्नुपर्छ र गर्छौँ। यसको लागि बदल्ने हो र यो बदल्ने कुरा एक ठाउँ मात्र बदलेर हुँदैन, धेरै ठाउँ बदल्नु पर्नेछ।
त्यसैगरी कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान पार्टी नेतृत्वले निर्वाचनबाट कंग्रेसलाई 30 सिटमा सीमित गराएको भन्दै यसपटक नेतृत्व परिवर्तन गर्न नसके पार्टीलाई आगामी दिनमा गाह्रो हुने बताएका छन्। नेता सिंहले कांग्रेस कमजोर हुँदा देशको प्रजातान्त्रिक प्रणाली पनि खलबलिने बताए।
नेपाली जनताले दिएको सन्देशलाई नेपाली कङ्ग्रेस पार्टीका चाहिँ नेता र कार्यकर्ताहरूले त्यसलाई चाहिँ के छ भन्दाखेरि गम्भीर भएर चाहिँ त्यसमा चाहिँ सोच्ने कि नसोच्ने समय आएको छ। र केन्द्रको चाहिँ नेतृत्व यदि हामीले चाहिँ परिवर्तन गर्न सकेन भने, मैले भने नि गएकोमा त हाम्रो चाहिँ 13औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापतिको नेतृत्वमा 165मा 23 सिटमा चाहिँ झरेको पार्टी अब फेरि यसमा चाहिँ यदि हामीले चाहिँ सन्देश राम्रोसँग चाहिँ ग्रहण गरेर यो चाहिँ जनताले चाहे अनुसारको नेतृत्व हामीले चाहिँ परिवर्तन गर्न सकेनौँ भने काङ्ग्रेसलाई चाहिँ आउँदो दिन गाह्रो चाहिँ हुन्छ। र सबैको चाहिँ एउटा चाहिँ निचोड के छ भन्दाखेरि 13औं महाधिवेशनपछि काङ्ग्रेस कमजोर भयो। काङ्ग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ दुस्साहस गर्न थाल्यो कि पार्लियामेन्टलाई दुई दुई पटकसम्म यो चाहिँ डिजल्भ गर्ने त्यो दुस्साहस कहाँबाट आयो त भन्दाखेरि काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो चाहिँ दुस्साहस कम्युनिस्टहरूले चाहिँ गर्न थाल्यो। भन्नुको मतलब के हो त भन्दाखेरि काङ्ग्रेस कमजोर भयो भने त नेपालको डेमोक्रेटिक सिस्टम पनि खलबिन सकिने रहेछ भन्ने त यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ हालसालको चाहिँ घटनाक्रम राष्ट्रिय राजनीतिमा भएको घटनाक्रमबाट त हामीले चाहिँ एउटा चाहिँ निचोड निकाल्न सकिन्छ नि त। त्यो कारणले गर्दाखेरि अब आउने दिनमा यो चाहिँ 14औं महाधिवेशन जनताले चाहिँ चाहेको भावनाले चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि मूर्त रूप दिने भनेको 14औं महाधिवेशनमा यो चाहिँ के हो भन्दाखेरि जनताले चाहे बमोजिमको जुन परिवर्तन हो त्यो परिवर्तनलाई साकार गर्नुको लागि अब हामी सबैले चाहिँ काम त्यतातिर चाहिँ लाग्नुपर्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।
कांग्रेस काठमाडौँ जिल्ला समितिमा नेताहरू थापा र श्रेष्ठको समर्थनमा सभापति कृष्ण बानिया सबुज, उपसभापतिहरू राजकुमार नकर्मी र गोकर्ण केसी, सचिवहरू गोविन्द पुडासैनी र इन्द्र बहादुर थापा लगायतको कार्यसमितिको उम्मेदवारी घोषणा गरिएको छ।